जय भोलेनाथ, जय शम्भु हो। यदि तपाईँ कहीँ हिँड्दै हुनुहुन्छ या तपाईँको यात्रा कहीँको लागि तय भएको छ भने घरबाट निस्किँदै गर्दा घरमा राखिएको ढोकाको कलशको पानी आफ्ना शिरतिर छर्किँदै गणेशजीको आराधना श्री गणेशाय नमः भनेर चाहिँ निस्किनुपर्छ। त्यसरी निस्किनु भयो भने गणेशजीको नाम जप्दै हिँड्नुभयो भने तपाईँको यात्रा र तपाईँका जुन काममा घरबाट निस्किनु भएको छ त्यो काम चाहिँ तपाईँको बन्नेछ र अधुरो कहिले पनि रहँदैन। बिहान उठ्ने बित्तिकै तपाईँले ओम नमो भगवते वासुदेवाय भन्नुहोस्। घरबाट बाहिर जाँदै गर्नुहुन्छ भने श्रीरामको नाम लिँदै जानुहोस्। यदि तपाईँलाई डर छ, तपाईँलाई चिन्ता लाग्दछ भने बजरङ्गबली हनुमानलाई स्मरण गर्नुहोस्, सम्झिनुहोस्। र अनि बाटोमा हिँड्दा अथवा कहीँ कुनै ठाउँमा जानलाई डर लाग्यो भने हनुमानजीलाई सम्झिनुहोस्। तपाईँलाई कठिन समय छ अथवा अत्यन्तै दुःख पर्दैछ भने दुःखको निवारण गर्ने महादेवलाई सम्झिनुहोस् या हर हर महादेव भन्नुहोस्। अनि फेरि सुख र समृद्धि तपाईँलाई प्राप्त गर्नु छ भने सधैँभरि लक्ष्मी मातालाई सम्झिनुहोस्। जय लक्ष्मी माता सिद्धिदाता भनेर जप्ने गर्नुहोस्। सुत्नुभन्दा अगाडि विश्रामको ओछ्यानमा पल्टिँदै गर्दा निन्द्रा लागेन भने श्रीकृष्णं शरणं मम भन्नुहोस्। यदि तपाईँ श्रीकृष्णं शरणं मम कृष्णजीलाई सम्झिँदै सम्झिँदै सुत्नुभयो भने र हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्दै भन्दै सुत्नुभयो भने तपाईँले जुन सपनामा नराम्रा सपनाहरू त देख्दै देख्नुहुन्न, साथै तपाईँले सपना पनि राम्रो सपना चाहिँ देख्नुहुन्छ र तपाईँलाई कुनै प्रकारको डर, कुनै प्रकारको भय, कुनै प्रकारको चिन्ता, कुनै प्रकारको क्लेश सबै हटेर जानेछ कृष्णको नाम लिनुभयो भने। जय भोलेनाथ।